हेलो सेवा नमस्कार सबैजनामा गुड मर्निङ। मेरो नुयाङमी भिलेज ब्लगमा चाहिँ तपाईहरुलाई स्वागत छ। आज चाहिँ म गाउँ जान लागेको। गाउँ जाँदा चाहिँ यसो गाउँघरमा चाहिँ यो धोक्रो चाहिन्छ के के सामान मिलाउनुको लागि, त्यही भएर मैले चाहिँ यो गाउँमा दिदीहरूलाई चाहिँ यो धोक्रो लगिदिन लागेको, यहाँ चाहिँ म मिलाउँदैछु। अब म चाहिँ गाउँमा अब जस केही समय रहन्छु। गाउँमा चाहिँ म थोरै सामाजिक काममा अलिक व्यस्त भएको कारणले सामाजिक काममा चाहिँ म केही दिन यतै काम गर्दै रहनेछु। अब घर चाहिँ भोजपुर चाहिँ म हप्ता 10 दिनपछि मात्रै आउने छु है हजुरहरू। म अब गाउँसम्मको यात्रा हेर्नु होला कस्तो हुन्छ।
कति दिनको बसाइ अरे?
मेरो हप्ता 10 दिनको
ए हाम्रो
काम चाहिँ हुन्छ 10-15 दिन, तर अब आवश्यकता सामानहरू के ल्याउनु पर्यो भने चाहिँ आइन्छ।
फेरि निस्किनु हुने। लु हाम्रो नुयाङको बाबा चाहिँ गाउँसम्मको यात्रा।
ए मेरो बसन्ती यहाँ छ। मेरो यो बसन्तीदेखि चाहिँ सामान हेर्नु है, म धेरै लगेर जान्छु सामान चाहिँ गाउँतिर।
अनि यो बेगर त फेरि जिन्दगी चल्दैन नि त।
जिन्दगी त चल्छ तर अलिकति ढिलो हुन्छ यात्रा गर्दा।
हजुर हजुर हजुर।
ए हो मेरो बसन्ती हेर्नु, बाहिर मेरो सामान टन्नै छ है।
एकछिन है, गाडी बाहिर निकालाउँदैछ हाम्रो नुयाङको बाबा।
त्यो सामान लैजाऊ है, बोराहरू त्यो जाल पनि लैजाउनु,
नुयाङको बाबा चाहिँ सामानहरू मिलाउनु हुँदैछ। यो पनि लगेर जानुपर्ने अरे भलिबल नेट। आमामा यस्तो सामानहरू चाहिँ कसरी लानुहुन्छ?
बसन्तीमा मिलाएर लानुपर्छ।
बसन्ती अरे।
गाउँको लागि यसो लाँदैछ, गाउँमा रोपेर पछि केही फलिहाल्यो भने यसो सहारा हुन्छ कि गुराँस भनेर।
अनि यो चाहिँ कहाँ लाउनु अनि? ओइ कहाँ लाउनु?
ए यो साउमा
होइन के कसरी बोक्नु भनेको मैले?
यो कसरी यो चाहिँ धोक्रो, यो भनेको एकदम अहिलेको चर्चित बहुमूल्य।
आमा
यो चाहिँ हाम्रो फल, यो चाहिँ वही बोध चित्त।
कतिवटा
यो चाहिँ हामीले पोहोरको साल चाहिँ हामी तिन भाइले चाहिँ काप्रे पुलान्चोकको तिमाउदेखि लिएको बिरुवा है। तपाईँलाई पनि चाहियो भने सम्पर्क गर्नुहोला, मसँग अझै छ। म चाहिँ अब यो गाउँमा लगेर रोपौँ भनेर मैले चाहिँ लान लागेको है। यो चाहिँ हाम्रो साउमा युवाहरू 30 वर्षभन्दा माथिको युवाहरू चाहिँ भलिबल खेल्ने अरे, त्यही भएर चाहिँ भलिबलको नेटै यो चाहिँ जाली लगेर जाँदैछु म चाहिँ। पुरा लरो बाजी चल्दैछ अरे,
भयो बाटोमा झरी गयो भने यत्रोमा अट्नुहुन्छ?
त्यही भएर फिस्टै अटिहाल्छ नि हौ। फिस्टै मान्छे
ऊ छोरी चाहिँ पर अब के गरौँ, पुच्छर लागौँ कि के गरौँ भनेर उहाँ विचार गर्दैछ।
विचार गर छोरी, विचार गर।
अहिले त बाबाको पुच्छर हो नि त, बाबाको प्यारी भएको छ छोरी, त्यही भएर। तर
अब चाहिँ म पनि गाउँमा गएर भलिबल खेल्ने हो कि जाली लगेर ज्यान घटाउनुको लागि।
छोरीहरू बाबाको प्यारी नै हुन्छ अरे नि त।
मलाई चाहिँ धेरै मोटोपन भएर अलिकति स्वास्थ्यले साथ दिएको छैन, त्यही भएर गाउँ गएर भक्कु लगाउनु।
के गरेको दिदी बहिनीले उनीहरू मुखमा चाहिँ?
मेरो पनि दलेको छ।
अँ
कतै यस्तो ऊ छैन, देखेको छैन, थुप्रो थियो त मेरो यस्तो सामान त।
बान्ने
कुकुरीको काम नि।
ऊ चप्पल लगाइसक्यो पर छोरीले, ऊ चप्पल लगाएर आइसक्यो है।
छोरी आज जानु न, म मात्रै जाने त, आबा मात्रै जाने हो क्या।
ऊ आयो है कराउँदै, बाई बाई
मुखभरि लेखेँ त के मुखमा त खाएको के लेखेको रहेछ।
लेखेको रहेछ नि।
छोरीको त कपी चाहिँ ऊ हो खुट्टा।
हजुर हजुर, ल ल ल, बाई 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 बाई, लु बाई, मलाई बाई गर्देऊ नि त लु।
हिजो यो पोर्चुगलको जर्सी लाएर गाठे गोल पनि हानेन रोनाल्डोले, अब गेममा हान्छ होला। किन गोल हानेन भनेको त अघि बिहान पो थाहा भयो। खासमा मैले जर्सीको कर्ती चाहिँ लगाएको थिइनँ थिएँ नि त।
हो, त्यही भएर चाहिँ हारेको हो क्या।
आधा भएर
मैले भनेको नि अघि नै। ऊ छोरी चाहिँ अब बाटो लाग्दैछ है।
अस्तितिर चाहिँ बक्सा माग्छ, अहिले चाहिँ जाने बित्तिकै यो कपी र डट पेन माग्छ।
ऊ
ओ छोरी लो लो लो, त्यस्तो सुत्ली छैन, ल्याउ न, म दाउमा थपेर जान्छु।
जानु बाबासँग दुईजना साथी हुन्छ।
सुत्ली ल्याउ त छ अरू।
छैन हौ, त्यति मात्र थियो।
त्यो पोकै सुती त छैन।
ए त्यो टी सर्टमा छ त, त्यो डोर ल्याउ त, त्यो पनि बलियो पो हुन्छ त्यो झोलामा छ जान।
बलियो हुन्छ अरे, बलियो। आमा, एउटा दुईवटा तिनवटा चारवटा, मान्छेसम्म पाँचवटा। अब फेरि मान्छे फेरि ऊ तपाईँको ऊ पनि होला नि त, लुगाहरू पनि होला।
झोलाहरू पनि।
अनि राम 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 राम।
है सबैजनामा सेवा नमस्कार। म चाहिँ आज हाम्रै ट्याम्के मयाङ 1 तिम्मामा चाहिँ म छु अहिले। यहाँ चाहिँ अब मैले के भन्न खोजिरहेको छु भने यो ठाउँ चाहिँ यो हाम्रो ट्याम्के मयाङ 1 रिम्चिङ र तिम्माको सिमाना। यो खोला चाहिँ बम्खुवा खोला। यो चाहिँ एकदम ठुलो मात्रामा बर्खायामको बेला चाहिँ बाढी यहाँ चाहिँ चल्छ। त्यही कारणले यो चाहिँ अब विगत धेरै वर्ष अगाडि यो झोलुङ्गे पुल चाहिँ निर्माण भएको। यहाँदेखि हामीले बाइकहरू चाहिँ आवत जावत गराउँछौँ भल बाढी आएको बेला। र यहाँदेखि चाहिँ मान्छेहरू हिँडेर यो खोला चाहिँ वारिपारी पार गर्छन्। र यसको छेउमा नै हाम्रो जस सेतीबर बाखोर सडक खण्ड एउटा यो हाम्रो चाहिँ ट्याम्के मयाङ 1 को रोड चाहिँ यो चाहिँ विगत 7-8 वर्ष अगाडि खनेको बाटो यो चाहिँ। र यहाँ चाहिँ अहिले हाम्रो 83-84 को आर्थिक वर्ष 83-84 मा चाहिँ यो ठाउँमा चाहिँ एउटा हाम्रो रेड बुकमा चाहिँ मोटरेबल पुल, यहाँ चाहिँ पक्की पुल चाहिँ यो पटक चाहिँ रातो किताबमा चाहिँ परेको छ। धेरै मागहरू गरेको हुनाले धेरैचोटि यसको चाहिँ हाम्रो यो ठाउँको जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ यहाँ चाहिँ पुल बन्नुपर्छ, हाम्रो विशेष गरेर तिम्मा पाङखाङ खम्बुका सुम्लिकालाई चाहिँ सहज हुन्छ भन्नको साथ उहाँहरूले चाहिँ यहाँ पहल गरेर चाहिँ यसपालि सरकारवाला विभिन्न निकायहरूले र यहाँको अग्रज व्यक्तित्वहरूले चाहिँ यहाँ जोरदारका साथ उहाँहरूले चाहिँ पहल गरेर यसपालि चाहिँ यहाँ पक्की पुल चाहिँ पर्न सफल भएको छ। यो चाहिँ रातो किताब परेको छ। अब चाहिँ बल्ल हाम्रो तिम्मावासीहरूले चाहिँ जस अलिकति तिम्मा जानको लागि यो ठाउँ चाहिँ अलिकति यो खोला चाहिँ ठुलो बाढी आउन हुनाले बर्खामा पानी परेको बेला चाहिँ अलिकति हामीले बाइकहरू तार्न, गाडीहरू तार्न चाहिँ अलिकति असहज भएको हुनाले अब चाहिँ जस 5 वर्षमा चाहिँ यो ठाउँमा पुल बन्ने चाहिँ हामी ढुक्क छौँ, अपेक्षा गरेका छौँ। र चाँडोभन्दा चाँडो अब यसको पनि प्रक्रिया होला र यस ठाउँमा पुल बन्छ होला भन्ने चाहिँ पूर्ण विश्वास हामी तिम्मावासीले चाहिँ सम्पूर्ण तिम्मावासीले चाहिँ लिएका छौँ। ल म यहाँ चाहिँ अहिले यो ठाउँमा आएर भिडियो गरिरहेको छु। ल है, मैले योभन्दा 10-12 दिन अगाडि पोस्ट गरेको थिएँ, बम्खुवा खोलामा चाहिँ पक्की पुल रातो किताबमा परेको छ भनेर चाहिँ कुन ठाउँ भनेर तपाईँले सोधिराख्नु भएको थियो। यो चाहिँ हाम्रै ट्याम्के मयाङ 1 तिम्मा रिम्चिङको बिचको खोला बम्खुवा खोला।
र विशेष गरेर धन्यवाद दिन चाहन्छौँ हाम्रो माननीय ध्रुवराज राई र हाम्रो नेपाल सरकारलाई विशेष धन्यवाद छ। ल, हामीले यो ठाउँमा चाहिँ पुल बन्दा चाहिँ धेरै नै हामीले यात्रा गर्दा चाहिँ सवारी साधनमा हामीले चाहिँ सहज भएको अनुभव चाहिँ गर्नेछौँ। म चाहिँ आज यो गाउँतिर आजदेखि चाहिँ यो एउटा काठको पुल बनाउने, साँघु बनाउने एउटा कार्यक्रम भएको हुनाले चाहिँ त्यसमा चाहिँ श्रमदान गर्न म चाहिँ लागेको छु। ल, सबैमा धन्यवाद। आजबाट चाहिँ यो हाम्रो खोया खोलामा चाहिँ काठे पुल यहाँ लाउने चाहिँ आजदेखि चाहिँ काम भइरहेछ है। आजदेखि चाहिँ यहाँ काठ काट्नको लागि चाहिँ सुरु गरियो। यहाँ हाम्रो काठ चाहिँ हाम्रो काका समल काकाले चाहिँ यहाँ दिनुभएको छ, यो काट्ने चिलाउने। यहाँ हामी साथीहरूसँग भेला भएका छौँ। ल, 4 दिन त्यही पनि नबसी पो त फेरि राति नसुती गाडीको गाडी। ल, यहाँ हाम्रो पुल बनाउनुको लागि चाहिँ काम आजदेखि नै भयो। यहाँ हाम्रो यता अमित, यता हाम्रो काका कमल काका। पुल चाहिँ हामीले लाउने ठाउँ यहीँ। ए काम चाहिँ यसरी भइरहेको छ। यो काठको चाहिँ हामीले काठे पुल लाउने। ल यो काठे पुलको लागि काठ चाहिँ यसरी काटिरहेको छौँ र पानी पनि परेर एकदम डिस्टर्ब गरिरहेको छ। बर्खाको बेला पानी परेको परेको छ। हामी चाहिँ दुईवटा रुख चाहिँ ढाल्यो है। यसलाई चाहिँ चारपट्टि टेकेर यहाँ माथि चाहिँ काठ। ए आज चाहिँ ठुलो बर्सात भइरहेछ है। यता गाउँतिर चाहिँ पानी परेको कारणले चाहिँ काममा असर भयो है। आज हेर्नु न, ठुलो पानी परेको छ। ए परिरहेको छ आज ठुलो डरको पानी एकदम। हेलो सबैजनालाई नमस्कार। सेवा आज चाहिँ हामी यहाँ फेरि आज चाहिँ दोस्रो दिन यहाँ हिजो चाहिँ काठ काट्न सकेन, आज चाहिँ फेरि काटिँदैछ। यो चाहिँ बटमहरू पुरै आज बटम र तक्ती काट्नुपर्छ फट्टा पुरा। आज श्रमदानमा हाम्रो विकास दाइ पनि आउनुभएको छ यहाँ, पुरा श्रमको टी सर्ट लगाएर। यहाँ हाम्रो काका र दाजु हुनुहुन्छ दुईजना। यहाँ हाम्रो भोलि पुल लाउने चाहिँ यहाँ हो। यहाँ हाम्रो दाजु निमराज दाजु, उहाँ चाहिँ हाल बेलबार बस्नुहुन्छ र पनि यहाँ श्रमदान गर्न आउनुभएको छ गाउँमा। यहाँ हाम्रो काका खास चाहिँ भोलि लाउने हो, तर आज पनि उहाँ चाहिँ आउनु भएको छ। ल, दुईवटा मुनिको मेन बिम चाहिँ काटिसक्यो। आज चाहिँ हामीले यहाँ भाटा र फट्टा काट्न पर्नेछ। यसरी हामी चाहिँ काम गर्छौँ है। ल, भोलि चाहिँ हामी कट्ने भन्दैछ त धमाधम भइरहेछ है। ल, आज दोस्रो दिन, आज हिजो र आज चाहिँ काठ काट्ने काम हो र यहाँ कोही कोही श्रमदाताहरू पनि आउनु भएको छ। भोलि चाहिँ हामीले अब यहाँ चाहिँ पुरा पुल निर्माण गर्न सक्ने भन्ने चाहिँ काठे पुल योजना छ। चाहिँ हुनुहुन्छ हाम्रो ट्याम्के मही 1 तिम्माका स्थानीय हाम्रो युवा हाम्रो अगुवा श्रमदाता विकास दाई।
नमस्ते, हात अलिकति
यो अहिले यहाँ बन्दै गरेको काठे पुलको विषयमा चाहिँ के छ त, यसो आफ्नो भनाइहरू राखिदिनु होला तपाईँ।
अब विशेष गरी त अब एकदमै एकदमै राम्रो काम गर्दै हुनुहुन्छ सोम भाइले होइन। एकदम तपाईँलाई धेरै धेरै धन्यवाद हृदयदेखि नै। र यो मात्र होइन, यहाँ माथि पनि के अरे यस्तै काठे पुल लाउने कुरो छ, माथि पनि बिजोग छ। यहाँ पनि हेर्नु त अब बर्खाको दिनमा चाहिँ नि पानीले बच्चाहरू भल पानीले बच्चाहरू चाहिँ स्कुल जाँदाखेरि तर्न नसकेर फर्केको अवस्था देखेको कारणले चाहिँ सोम भाइले यो उहाँले अब यो निर्णय गर्नुभयो र अब श्रमदानदेखि बनाउने भनेर हामी अब खटिरहेछौँ। यता पनि हुनुहुन्छ, तर आज सुरुवात हिजोदेखि हो। अब भर्खर यी काठहरू काट्दैछौँ, अब भोलिदेखि धेरैजना हुन्छ। अब छिटै हाम्रो के अरे पुल चाहिँ निर्माण हुन्छ, काठे पुल। हस् त, धन्यवाद।
अब हुन्छ। अब भनेपछि हाम्रो चाहिँ तपाईँको श्रमदानबाट कुनै पनि काम सफल हुन्न भन्ने चाहिँ उहाँहरूको भनाइराख्नु भएको छ। ल यहाँ चाहिँ हाम्रो काका र यहाँ दाजुले उ गरिराख्नु भएको छ ढुङ्गा पल्टाउने काम।
ए तल्लोपट्टिको पनि सुनाइ फेर्दिनँ, भएको छैन मामा, यता छैन त्यहाँ पर पल्टिन्छ होला।
ए यो टुक्राएको छैन को?
माथिल्लोपट्टिको ठुलो होला मामा।
यताबाट पल्टाउने हो। चारवटा आठवटा आउँछ क्या?
के आउँछ
1 2 3 3 लेभल छैन है, के छ?
यो घर माथि तल।
अहिले चाहिँ फेरि बढाएको
यो त हामी किनेको हो नि त।
ए होइन, यो दोन के लाउँ
त्यस्तै हो।
ल यो अलिकति सिधा नकिन्ने ठिक होइन, अलिक घटाउ त थोरै थोरै के हुन्छ हुन्छ होला ल।
यहाँ पनि केही घटाउँदा पनि हुन्छ।
अलिकति त्यता पनि घटाउ है थोरै,
त्यति घटाएको।
उँभो फेरि नआउने रहेछ, अलिक घटाउ न थोरै थोरै अझै
उता त ठुलो नै हो।
यति मात्रै घटाएँ झन्डै हान न अलिकति मात्रै है।
अलिक भन्दा अलिक ठुलो।
ल यता यस्तो आउँदो रहेछ ल, बन्द गर्न साह्रो सिधा छ कि छैन हेर है। के हो? के भयो, मरेको मरेको भयो?
अलिक हाई लोनी रहेछ।
साथीहरू, यता म चाहिँ काम नपाएर मुढा पल्टाउँदैछु, हेर्नु होला तपाईँहरूले।
सकिँदैन हौ, त्यो त ठुलो छ, गतिलो छ यो चाहिँ मुढा। ल 7 फुटको।
यो उभिँदैन हुने चाहिँ गल बिना।
ल है सक्नु भयो, सक्नु भएन अब।
यो चाहिँ म गल लगाएर
ल है गल लगाएर चाहिँ पल्टाउनु हुने अरे हाम्रो मामाले।
1000 केजी त होला है।
1000 केजी बढी होला, अघि दुईजना पनि नसकेको।
ल टोलीहरू यहाँ 1000 केजीको मुढालाई चाहिँ म कसरी पल्टाउँछु यसरी यसरी यहाँ चाहिँ यसरी पल्टाउँछु म। ए आउँदो रहेछ नि त। यसलाई चाहिँ म फुत्त बोकेर पल्लो बाटो पुऱ्याइदिन्छु।
ए लु
ल खाजा खाने हाम्रो टाइम चाहिँ। ल खाजा चाहिँ हाम्रो यो साकी आलु
छवटा होइन,
8वटा जति।
छवटा तर निकाल्नु पर्छ।
ल यहाँ फेरि परा सकेर काठ चाहिँ यहाँ फेरि काट्नु लागेको। अब यहाँ आधी छ बाँकी।
सक्नु आँट्यो है, टन्नै काट्यो। ए आजको काम सकियो है। अझै पुरा यहाँ भोलि चाहिने काठहरू चाहिँ बटमहरू, तकियाहरू, बिमहरू सबै काटिसक्यो। अब भोलि चाहिँ मात्र वाल लगाएर यसलाई माथि लगाएर यसलाई चाहिँ कम्प्लिट गर्ने मात्रै हो भोलि बाँकी। अब 4:30। मौसम चाहिँ एकदम हुस्सु लागिरहेछ है। ल आज यति नै।